चलिरहँदाखेरि त्यो देशको सेनाको काम के? गीता पढेर बस्ने? सेनापछि किन लाग्नु पर्यो? तपाईँले निरङ्कुशताको उदाहरण दिन खोज्नु भयो होइन? तपाईँलाई मन्त्री परिषद चाहिएन नि, तपाईँका आफ्नै शुभेच्छकहरू राखेर।
अनि सेना
यसकारणले आदेश चाहिने हो र भने अहिले ल युद्धको अवस्था भयो अरे, राष्ट्रपतिले आदेश दिएन, के सेना के गर्छ? होइन आदेश दिएको छैन, यो ठिकै छ, अर्कै देशमा बिलाए भए पनि हुन्छ भन्ने हो। होइन भने
मानव यहीँनिर केही कोही मान्छे मर्दैछ तर ऊ चाहिँ आदेश पर्खिराखेको छ, परिस्थिति त्यही भयो।
हो। यसैले सेना भनेको के हो भने राष्ट्रको अन्तिम सुरक्षा कवच भनेकै सेना हो भने अहिले अब ठिक छ, हामी त आदेश नभई कोनी के भनिसक्नु भएको छ।
उहाँहरूले त बफर स्टेट भनिसक्नु भयो नि, हामी अर्कैको सुरक्षा कवच हुन्छौँ भने।
अनि अर्को कुरा चाहिँ के भन्नुभयो भने अथवा अहिले त्यो सन् 1816 को सुगौली सन्धिको प्रति डढेको कुरालाई अथवा 1950 को नेपाल भारत मैत्री सन्धि, अनि त्यहाँबाट नेपाली जनताले राज संस्था कोनिके आदि इत्यादि चाहिन्छ भनेर यो संविधान बन्दा दिएका लाखौँ सुझावहरू, ती सम्पूर्ण कुरा डढाएर घर त बनाइहालिन्छ नि भने 2 वर्ष 300 वर्ष 200 वर्ष अगाडिको इतिहास, पृथ्वीनारायण शाहले लगाएका लुगा कपडा अथवा जे छ आभूषण, तिनीहरूलाई कार्टुन बनाएर उडाउने, अनि त्यस्ता खालका घातक मान्छेहरूलाई संरक्षण गर्ने, बारबरा फाउन्डेसन कतिचोटि भन्ने, त्यो होइन भन्न त
जवाब किन नदिएको?
किन जवाब न?
प्रधानमन्त्री बोल्दैनन्, संसद अधिवेशनभर बोल्नु भएन।
अनि लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारत र चीनले हाम्रो त्रिदेशीय सीमा मिचे भने बुट बचाए के छ त?
बुट बजारिरहेको छ एकछिन,
अस्ति चुनाव गऱ्यौँ, त्यहाँका मान्छेले कहाँ भोट हाले?
नागरिकता समेत दिएको छैन, त्यहाँ सेवा सुविधा दिनु छैन, केही छैन, जनगणना समेत गर्दैन, अनि भूमि चाहिँ हाम्रो मात्रै हो भनेर पनि भएन।
यसकारणले गर्दाखेरि हो। त्यसैले अब त्यहाँ चाहिँ कहाँ छ त नेपाली सेना? अनि यहाँ सुकुम्बासी कोनिके डोजर लगाउँदाखेरि चाहिँ पछाडि।
सर्वहारामाथि हेर्नुहोस् त, यो यतिसम्म पनि हुन्छ?
अनि यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीलाई पतन हुनका लागि 10-12 वर्ष लागेको थियो, यिनीहरूलाई 10 महिना पनि नलाग्ने
सेनाले यतिसम्म जस्तो अहिले त अघिल्लो साहब यो सेना परिचालन त प्रधानमन्त्री राष्ट्रपति मातहतको राष्ट्रपतिले परिचालन गर्ने भन्ने हामीले सुनेका थियौँ, कानुन व्यवस्था पनि त्यही छ, प्रक्रिया पनि त्यही छ।
हो। हो
तर अहिले त न त मन्त्री परिषदको बैठक बस्यो, न त हामीले समाचार सुन्यौँ राष्ट्रपतिले सेना परिचालन गर्यो भनेर। बालेनको आदेशमा त सडकमा आउँदो रहेछ, त्यसै
होइन, बालेनकै आदेश पनि हामीले सुनेनौँ नि त, खोइ किन गयो थाहा छैन नि, बालेनकै पनि थाहा छैन।
बालेनकै पनि थाहा छैन,
यसै कारणले गर्दाखेरि फेरि पनि हामीले कुरा गऱ्यौँ, यो फेरि पनि मैले भने हुन त म सधैँ भन्ने गर्छु, यो राज्य प्रणाली नै तपाईँ हाम्रो दुर्भाग्य हो र यो राज्य प्रणालीको अन्त्य नगरुन्जेल
दुर्भाग्य भयो, व्यक्ति अनुकूल चल्न थाल्यो यो राज्य व्यवस्था चाहना अनुसार।
व्यक्ति अनुकूल भन्दा पनि फेरि पनि क्षमा चाहूँ, बफर स्टेट अनुकूल चल्न लाग्यो। व्यक्ति अनुकूल ठिक छ, तपाईँ नेपाली हुनुहोला, तपाईँ गर्नुहोला, जे गर्नुहोला, मानौला, आज तपाईँ जानुहोला, भोलि म आउँला, पर्सि अर्को आउला, ठिक छ, तर तपाईँ बफर स्टेटको कन्सेप्टमा जान थाल्नुभयो नि, तपाईँ त अल्गोरिदममा जान थाल्नुभयो नि, तपाईँ त अब टिबेटियन शरणार्थीलाई नागरिकता दिने प्रश्नमा जान थाल्नुभयो नि। यस कारणले गर्दा भारत र अमेरिकाको इन्ट्रेस्टमा तपाईँ यहाँ एमसिसी पास गर्नुभयो, त्यो एमसिसी पास गरेको क्षेत्रमा नेपालको कानुन लाग्दैन।
ओके वकिल साहब, जाँदा जाँदै एउटा प्रसङ्ग चाहिँ जोडिहालौँ। जस्तो नेपाल अहिले शक्ति केन्द्रहरूको चासोको विषय बनाएको छ, विभिन्न शक्ति केन्द्रहरू खेल्न थाले, विशेष गरी उसो त नेपालमा सरकार बनाउने ढाल्ने कुरा होइन, चेन्ज गरिराख्ने कुरामा भुरान्ती इन्ट्रेस्ट जहिले पनि हुँदै आएको छ। सम्भवतः निर्णायकत्व नै भुरान्तीले लिने गरेको छ, चाहे भारतले होस्, चाहे अमेरिका होस् या चाइनाले होस् होइन। अहिले पनि नेपालमा दुई तिहाईको शक्तिशाली सरकार भलै यहाँ कमजोरी छन्, त्यो हाम्रो म्याटर हो होइन, हाम्रो देशको समस्या हो। तर जसरी शक्ति राष्ट्रहरूले यही सम्बन्धलाई पनि रवि बालेन बीचको टकराव ल्याउनका लागि होमवर्क गरिराखेका छन् भन्ने पनि छ। एकातिर अबको केही दिनमा अमेरिकी राष्ट्रपतिका विश्वासपात्र नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, सम्भवतः भोलि 17 गते, र चिनिया राजदूतले मुस्ताङ भ्रमणदेखि लिएर धेरै योभन्दा अगाडि पनि चासो देखाएर फर्किएको छ चिनको टोली।
हो।
अब भारतीय प्रधानमन्त्रीले बोलाएको बोलाइ छन्, यति विघ्न चासो जसरी भारतमा चर्चा छ, यसले के सङ्केत गरिरहेको छ भन्नुहोस् त, किन यति धेरै चासो?
होइन, यो अहिले हामीले जे पछिल्लो पटक जे जिज्ञासा राख्यौँ यसको उत्तर हामीले अगाडि कुरा गरेर दिइसकेका छौँ। एक र अर्को कुरा के हो भनेदेखि अहिले बालेन शाहजी यो राष्ट्रिय स्वर्णिम पार्टीको वरिष्ठ नेता भनेको छ, उहाँको पार्टीको विधानमा वरिष्ठ नेता भन्ने पदै छैन, अब यही छ सार्वजनिक भएको।
छँदै छैन
र अर्को कुरा फेरि के भनेदेखि अमेरिकन युथ काउन्सिलवाला धेरैचोटि कुरा गरियो, सधैँभरि कुरा गरिराखिएको छ, अब त्यही देखिन्छ, त्यही कुरा गरे हो, होइन भने सरकारले होइन भन्नु पर्यो यति आम सञ्चारमा आएपछि। र यसमा अमेरिकन युथ काउन्सिलको लागि यो भर्ना तर्ना माग्दाखेरि त होइन, नेपाली युवाहरूलाई संस्कार, सभ्यता, राजनीति सिकाउनका लागि हो भन्थ्यो। संस्कार भनेको क्रिस्चियनिटी सिकाउनलाई हो। 6वटा चर्च अहिले भत्किएको कुरा अघि हामीले कुरा गरिसक्यौँ। र फेरि अहिले अर्को यसमा थप कुरा चाहिँ के आयो भनेदेखि अल्गोरिदमको साथसाथै बिस्तारै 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 गर्दै बालेन र रविजीको यो जे अहिले छ यो त म्यारिज अफ रिक्रिएसन भनेर अमेरिकनहरूले भनेका छन्, होइन?
सम्बन्ध, त्यहाँको रिपोर्टले एउटाले भनिसक्यो।
म्यारिज अफ रिक्रिएसन भनेपछि अहिले तपाईँहरू जे मनोरञ्जन गर्दै हुनुहुन्छ कुनै बेला त मनोरञ्जन ब्रेक हुन्छ नि, अनि त्यतिखेर ब्रेक हुँदाखेरि अब बालेनजी होला, अब तराईवासी अथवा नेपालवासी पहाडवासी जेसुकै भने पनि कुनै पनि एउटा तराईवासी दल चुनाव जितेन। सङ्घीयताका प्रखर हामी हौँ भन्ने उपेन्द्र यादवहरू कुन धरातलमा पुगे, समाप्त भए। अहिले रविजी र बालेनजीको सहकार्य जे जे कुरा भइराख्या होला, रविजी त फेरि दुईटा राजधानी नि त, अनि दुईटा राजधानी भएको अमेरिकन नागरिकलाई अमेरिकाले विश्वास नगरेर बालेनलाई मात्रै कतिन्जेल गरिराख्ने त,
गाह्रो पो छ त।
ए गाह्रो पो छ त। त्यसैले गर्दा यी अध्यादेश कोनी के देश भनेर
त्यो भएर पनि बालेनलाई भो राजनीतिक सन्तुलन गुमाउन निकै के अरे मिलाउन चाहिँ निकै कठिन भइरहेको छ भनिन्छ, उनी निकै सङ्कटमा छन्।
होइन, किनभने नि यो अहिलेदेखिको विषय होइन। दिल्लीमा भएको 12 बुँदे समझदारी साँच्ची भन्ने हो भने अब त्योभन्दा अगाडि सन् 50 को सन्धि अगाडि पनि होला, त्रिभुवनहरू पनि भारत गए, कोनी के के आदि धेरै कुरा होलान्, तर नेपालका नदीनाला सबै बेच्ने खाने काम कार्यवाही गर्नेदेखि लिएर यसैले अल्गोरिदम 10 चोटि मैले दोहोऱ्याइराखेको छु, एकपछि अर्को क्रमशः गर्दै गर्दै अहिले 12 बुँदे समझदारीका आधारमा यो संविधान जे बनाउनु भएको थियो तपाईँले, यो संविधान लागू भएको 10 वर्षमा यो संविधानका स्रष्टा सर्जक निर्माता हुँ भन्ने सबै धुलो पिठो भए।
ओके।
संसदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। तत्काल केही गर्न आवश्यक परेमा के चाहिँ तत्काल आवश्यक पर्यो तपाईँलाई? तपाईँले अहिले राष्ट्रपति समक्ष अध्यादेश प्रस्तुत गर्दा के चाहिँ तत्काल आवश्यक भयो? तपाईँलाई संवैधानिक परिषद सम्बन्धी गठन आदि इत्यादि काम कार्यवाही यो निरन्तरता यो छँदैछ। सहकारी प्रकरणवाला कुरा, सहकारी ठगीसगीका गतिविधि पनि अब मुद्दा झगडा सयौँ मानिसहरूको बिचमा जे जे चलेका होलान् चलि नै राखेका छन् भने अहिले अध्यादेश ल्याउनु पर्ने कुनै कारण नै छैन, देखिँदैन। र फेरि अर्को कुरा के हो भने अब अहिले सरकारले त अध्यादेश ल्याउनलाई राष्ट्रपतिलाई सिफारिस त गर्यो, तर अब राष्ट्रपतिजीले चाहिँ के गर्छन् त भन्दाखेरि तत्काल कुनै कारण परेको छ कि छैन भन्ने कुरा चाहिँ देखाउनु पर्यो। अब यही संविधानको धारा 61 को 4 ले संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। तपाईले अधिवेशन बोलाउनु भयो, मैले अधिवेशन आह्वान गरिदिएँ, तपाईले स्थगित भन्नुभयो, अब त्यो स्थगित गर्ने। अब यो 2 दिन 3 दिनको बिचमा अब तपाईलाई राष्ट्रमा गर्दै नगरिकन नहुने कुरा के पर्यो भन्दाखेरि तपाईलाई त संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 को दफा 6 को संशोधनको कुरा परेर छ, तपाईलाई चाहिँ सहकारी सम्बन्धी ऐनको अध्यादेश चाहिएको रहेछ। यो तत्काल नगर्दा के हुन्थ्यो? र फेरि संसद बसेर यसलाई गर्यो भने त, यो काम कारबाही गर्यो भने त्यसको त वैधानिकता अरू सशक्त हुन्छ। यसै कारणले राष्ट्रपतिले संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ भनेपछि अब यो अध्यादेश राष्ट्रपतिले यदि घोषणा गर्छन्, लागू गर्छन् भने यो संविधानको पालन र संरक्षण हुँदैन।
राष्ट्रपति हुनुहुन्न त्यसपछि
अनि होइन, संविधानको पालन र संरक्षण राष्ट्रपतिले गरेको ठहर्दैन मेरो कथन। अब फेरि
यदि यो प्रमाणीकरण गर्नुभयो भने उहाँले
भयो भने, किनभने अधिवेशन बस्न सक्ने स्थिति छ छैन।
छैन
तपाईँले अधिवेशन बोलाएको हो, हो। तपाईँले स्थगित गरे हो, हो।
हो
तर 2 दिनमा राष्ट्रमा त्यत्रो के सङ्कट आयो? युद्ध पर्यो, सङ्क्रमण पर्यो, महामारी पर्यो, के भयो?
भनेको अध्यादेश चाहिँ तत्काल गर्नुपर्ने भयो भने मात्रै त्यस्तो कुनै
फेरि पनि म निवेदन गरौँ, सङ्घीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक सङ्घीय संसदको दुवै अधिवेशन त तपाईँले 17 गतेदेखि चलाउनलाई बोलाउनु भएको हो, त्यो तपाईँले रोक्नुभयो नि, किन रोक्नुभयो?
हो
तपाईँ सरकारले जवाब दिनुहोस् न। बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, अब तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी हुने। के पर्यो तत्काल? त्यो त भन्नु पर्यो तपाईँले, सरकारले भन्नु पर्यो। र सरकारले तत्काल यो यो कुरा पर्यो भन्नका लागि के भन्ने त? उसले त अहिले यो के अरे सहकारी सम्बन्धी ऐन र संवैधानिक परिषदको काम कर्तव्यको ऐन पो भनेको छ। यो तत्काल हिजो नहुँदा के भएको थियो, भोलि 10 दिन नहुँदा के हुन्छ? अब फेरि मैले दोहोऱ्याएर भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ।
संविधानको पालन र गर्नु।
संरक्षण गर्नु, ल तत्काल के पर्यो मलाई भन्नुहोस्, अनि नै संविधानको पालन र संरक्षण हुन्छ। अनि फेरि अझै अर्को कुरा के हो भने यो संविधानको धारा 1 सुरुमै यसको व्यवस्था के हो भने यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। तपाईले संविधानको प्रतिकूल त अध्यादेश माग्नै सक्नुहुन्न। तपाईलाई म अब हुनका हालाकि हामी लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, कोनी के ठुल्ठुला कुरा भन्छन्। अनि अहिलेको अध्यादेश मैले तपाईलाई फेरि के भनेर निवेदन गरेँ, केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्न सक्छ भन्यो। भन्नुको अर्थ मन्त्री परिषदले जेसुकै सिफारिस गरे भयो। तर यो अध्यादेशको बारेमा के रहेछ त? 2072 को संविधान त्यतिखेर त निरङ्कुश राजा भन्थे, त्यसमा के रहेछ भने संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेको छ भन्ने कुरामा श्री 5 सन्तुष्ट होई बक्सेमा यस संविधानमा लेखिएका कुराको प्रतिकूल नहुने गरी राजाले अध्यादेश जारी गर्थ्यो। अब त संविधानको प्रतिकूल नहुने गरी त लेखेन नि यहाँ। तर तत्काल के काम गर्न आवश्यक पर्यो? अब फेरि अर्को कुरा के हो भने यही संविधानको धारा 66, राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्छ भनेपछि तपाईले त अधिकार र कर्तव्यको पालना गर्नुहोस् न, के कारणले गर्दा अध्यादेश चाहियो? जबसम्म तपाईँ यो कुरा भन्नुहुन्न तबसम्म त राष्ट्रपतिले अध्यादेश जारी गर्ने कुरा भएन। अब अर्को कुरा, हाम्रो संविधानको धारा 284 त्यसले संवैधानिक परिषदको व्यवस्था गर्छ। त्यो संवैधानिक परिषदमा 6 जना पदाधिकारीहरू हुनुहुन्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। यो 6वटा पदाधिकारी अहिले पूर्ण छ कि छैन? पूर्ण छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश जागिर छोडेर काम प्रधान न्यायाधीश छँदैछ, सभामुख छ, उपसभामुख छ, राष्ट्रिय सभाको अध्यक्ष छ, प्रधानमन्त्री छ, विपक्षी दलको नेता छ। अब किन तपाईलाई यो संवैधानिक परिषदको कर्तव्य र अधिकार ऐन 2066 संशोधन गर्नु पर्यो? किन पर्यो रे भने त्यो ऐनको दफा 6 मा, 6 को उपदफा 3 मा गणपूरक सङ्ख्या भनेर त्यो 6 जना मध्ये 4 जना उपस्थित भयो भने गणपूरक सङ्ख्या पुगेको मानिन्छ भनेर लेखेकोमा अब 3 जना मात्रै चाहियो रे। यो कुरा 4 जनाकै कुरामा पनि म पहिले तपाईलाई के निवेदन गरौँ भने संवैधानिक परिषदमा 6 जना हुन्छन् र 6 जना त अब संवैधानिक परिषदमा योग्य बस्नलाई योग्य भएका मान्छे त पुरा भए। अब ती 6 जना जब छँदैछन् भनेदेखि अब तपाईँ गणपूरक सङ्ख्या चाहिँ 4 अथवा 3 भनेर भन्नुहुन्छ भने अरू सदस्य नभए पनि भयो। र संविधानको धारा 284 ले त के भन्यो भनेदेखि यो संवैधानिक परिषदको बारेमा त यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न ध्याय बमोजिमका अध्यक्ष र सदस्य रहेको परिषद रहन्छ भनेर यो 6 जना भन्यो। किन प्रधान न्यायाधीश र संवैधानिक निकायका पद नियुक्ति गर्नका लागि यी मान्छेहरू हुनुपर्छ भनेर 6 जना तोकेपछि तपाईँ 4 जनाले मात्रै नियुक्ति गर्ने, तपाईँ 3 जनाले मात्रै नियुक्ति गर्ने? किनभने संविधानले भन्यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख, यो 6 जनाको अधिकार तपाईँ 4मा ल्याउने को? तपाईँ 2मा 3मा ल्याउनुपर्छ भन्ने को? संविधानले 6 जना हुनुपर्छ र यो संविधानको पालना गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। यो संविधान देशको मूल कानुन भयो र यसको उल्लङ्घन गर्यो भने त्यो अमान्य हुन्छ भनेपछि राष्ट्रपतिले अहिले अध्यादेश जारी गर्यो भने पनि अमान्य हुन्छ संविधान बमोजिम। 6 जनाले संवैधानिक पदाधिकारी नियुक्ति गर्नेमा सिफारिस गर्नेमा तपाईँ 3 जनाले मात्रै गर्छु, 4 जनाले मात्रै गर्छु भन्यो भने 3 जनाले मात्रै गर्नु भने बाँकी 3 जनाको काम के? यसैले संविधानले 6 जनालाई तोक्छ, तपाईँ त्यसलाई 3 जना लेख्ने। अनि अहिले त्यस्तो विशिष्ट परिस्थिति के पर्यो? परेको छैन। र अर्को कुरा फेरि अझै इन्ट्रेस्टिङ कुरा, यो त यसरी नियुक्ति गरिसकेपछि त्यसको त संसदीय सुनवाई हुन्छ। अब संसदीय सुनवाई 292 को व्यवस्था, यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश आदि इत्यादि यिनीहरूको चाहिँ संसदीय सुनवाईद्वारा अनुमोदन हुनुपर्छ। अहिले संसदीय सुनवाई समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरेर 15 जना सदस्य हुने संवैधानिक व्यवस्था रहेछ छ हाम्रो संविधानमा भने राष्ट्रिय सभामा त यो स्वर्णिम पार्टीको त कुनै सदस्य त छैन भने उहाँले अब संवैधानिक परिषद के अरे संसदीय सुनवाई समितिमा ल्याउनका लागि त राष्ट्रिय सभाका सदस्यलाई पनि ल्याउनु पर्यो। अनि राष्ट्रिय सभाका सदस्य नभइकन संसदीय सुनवाई समिति बन्दैन, तपाईँको राष्ट्रिय सभामा सदस्य छैनन् भन्दा त काङ्ग्रेस एमाले माओवादीकै लिएर आउनु भयो। अनि काङ्ग्रेस एमाले माओवादीको संसदीय सुनवाई समितिले त मैले गरेको निर्णय रद्द भन्दैला नि त। त्यो एउटा कुरा तपाईँहरूले जे गर्दै हुनुहुन्छ। र अझै त्यसमा अझै अर्को कुरा के हो भनेदेखि तपाईँ अहिले प्रधानमन्त्री सभामुख चाहिँ तपाईँको पार्टीको हुनुभयो, उपसभामुख पनि तपाईँको पार्टीको मानिस त होइन,
श्रम संस्कृतिको हुनुहुन्छ।
श्रम संस्कृतिको मान्छे हुनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले अहिले अध्यादेशद्वारा 3 जनाद्वारा यो गर्छु भन्नका लागि चाहिँ के हो भने संसदीय सुनवाई समिति संवैधानिक परिषदले नियुक्ति गरेको संसद बसेको रहेछ भनेदेखि संसदीय सुनवाई समिति गर्नुपर्छ र संसदीय सुनवाई समिति अथवा संसद बसेको रहेन रहेछ भने मलाई लाग्छ 40-45 दिनमा संसद बसेन भने त त्यो संसदीय सुनवाई गर्नु पर्दैन भनेदेखि तपाईँले अहिले 3 जना नियुक्ति गरेर 40 दिनसम्म अथवा 35 दिनसम्म संसदीय सुनवाई समिति नबसाउन खोज्या हो। किनभने संसद चलिराखेका पनि छैन, तपाईँ संसदको बैठक पनि बोलाउनुहुन्न, संसदीय समितिको गठन पनि गर्नुहुन्न। गठन गर्नुहुन्छ भनेदेखि तपाईँको प्रतिनिधि सभाका चाहिँ सदस्य होलान् 15 जना मध्ये अरू बाँकी 7-8 जना त 8 जना त अथवा 7 जना भन्नुहोस् त राष्ट्रिय सभाका होलान्। राष्ट्रिय सभामा तपाईँको बहुमत छैन।
यस कारणले गर्दाखेरि यो अहिलेको अध्यादेश संविधान त असंवैधानिक र यसलाई मान्ने हो भने पनि राष्ट्रपतिले आफ्नो कर्तव्य संविधानको पालना गरेको ठहर्दैन। त्यसकारण यो असंवैधानिक छ र यो निरङ्कुश ढङ्गको छ। अब मान्छेहरू उदाहरणको लागि कुरा गर्छन् विद्यादेवी भण्डारीजी।
रोचक त के भयो भन्यो भने के अरे विगतमा रवि लामिछानेले दुई दुई पटक स्ट्याटस लेखेर विपक्षीको सरकार हुँदा वा प्रतिपक्षमा हुँदा यो सरकारले चोर बाटो अपनायो हैन वा अलोकतान्त्रिक, यस्तो के जरुरी थियो भनेर उहाँले स्वयंले प्रश्न गर्नुभएको थियो क्या। अहिले आफ्नै सरकारले अध्यादेशको बाटो अपनाएको छ।
अब फेरि यो यिनीहरूको कुरा गर्ने हो भने त अब गर्दा गर्दै लज्जा। यो अहिले गृहमन्त्री भएकाको त्यो सम्पत्ति हेर्नुहोस्, त्यो कति छ, जसलाई सम्पत्तिको स्रोत देखाउनु परेन, भूमि सम्बन्धी ऐनले प्रतिबन्ध लगाएको हदमा जग्गा जमिनहरू राख्नु भएको छ। यिनीहरूको पार्टीलाई नै सुनै सुनको पार्टी भन्न थाले। हिजो यही संसद, यही प्रतिनिधि सभाले यही राष्ट्रिय स्वतन्त्र पार्टीको यही रवि लामिछानेलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिनिधि सभामा प्रवेश गर्न त पाइँदैन भनेको थियो नि। अहिले त गइराख्नु भएको छ त, कानुन त्यही छ, संविधान त्यही छ, निरङ्कुशताको हद योभन्दा के हुन्छ। अब तत्कालीन विद्यादेवी भण्डारीले अध्यादेश जारी गरिनन् आदि इत्यादि जे जे भने अध्यादेश होइन, विद्या भण्डारीजीले त प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएको भए पनि नागरिकता विधेयकलाई पो प्रमाणीकरण नगरे त, अध्यादेश जारी नगरे होइन नि। त्यतिखेर चाहिँ संसदको अनुमति लिएर राष्ट्रपति कहाँ पठाउँदा पनि राष्ट्रपतिले इन्कार गर्यो अथवा राष्ट्रपति पदले भने त्यतिखेर त्यो राष्ट्रपतिलाई महाभियोग त लाग्यो नि त। तर अहिले त तिमी भइराखेको संसदलाई प्रतिबन्धित गरेर, निलम्बित गरेर अथवा त्यो संसद बस्ने कहिले हो कहिले ठेगान छैन, तर खुरुखुरु संवैधानिक पदमा चाहिँ नियुक्ति गरिहाल्यौँ भनेर तपाईँ चोरबाट जानको लागि जे काम गर्नुभएको छ यो संवैधानिक कुरा हो। दुई तिहाईको मत तपाईँलाई राज्यले, नेपाली जनताले यसै गर्न दिएका हुन्।
जस्तो नि यो अध्यादेश जसरी जारी गरियो, के अरे अब राष्ट्रपतिले एउटा त प्रमाणीकरण गर्नुहुन्छ या गर्नुहुन्न त्यो उहाँको विषय भयो होइन, यसलाई रोक्ने अर्को केही बाटो छ? त्यो
यसलाई त्यसरी रोक्ने बाटो मलाई लाग्छ अब उही फेरि सर्वोच्च अदालतमा रिटै हाल्ने हो।
केही प्रक्रिया छ?
यो संविधानको धारा 1, संविधानको धारा 61 को 3, 4, संविधानको धारा 66, संविधानको धारा 114 समेतको प्रतिकूल छ अथवा 284 संवैधानिक परिषदको व्यवस्था सम्बन्धी प्रतिकूल छ भन्ने कुराको सर्वोच्च अदालतमा जान सक्ने बाटो चाहिँ जुनसुकै नागरिकले पनि जान पाउँछ। र फेरि पनि मैले भने अहिले चाहिँ फेरि पनि यो राष्ट्रपतिले प्रधानमन्त्रीको मन्त्री परिषदको सिफारिसमा मात्रै काम कार्यवाही गर्नुपर्छ भनेर संविधानको धारा 66, 65 तपाईँहरू जे जे भन्नुहुन्छ, तर त्यो मन्त्री परिषदले गरेको निर्णय संवैधानिक छैन भने राष्ट्रपतिले त संविधानको पालना गर्नु पर्यो नि। यो संविधान बमोजिम छैन भनेर त जसरी राजा वीरेन्द्रले सर्वोच्च अदालतलाई सोधेका थिए नि त, अहिलेको पनि यो जुन अध्यादेश ल्याउनका लागि सरकारले प्रस्तुत गरेको छ, यो कानुन र संविधान बमोजिम छ कि छैन भनेर सोधे त भयो। किनभने तत्काल के गर्नु पर्यो देशमा? र फेरि के भने, फेरि पनि मैले भने संविधानको धारा 284 ले 6 जनाको संवैधानिक परिषद हुन्छ, तिमी 3 जना बसेरै काम गर्छु गणपूरक हुन्छ भन्ने हो भने संविधानले 6 जना राख्नु के अर्थ भयो? अनि जो जो मान्छेहरू त्यो गणपूरक सङ्ख्या अथवा पुगेन होला, जानु भएन होला अथवा मिटिङमा बोलाउनु भएन होला, अनि तर संवैधानिक परिषदको नाउँमा भएको सिफारिस र नियुक्तिमा जो मान्छे त्यो बैठकमा उपस्थितै छैन अथवा जसले त्यसमा आफ्नो सहमति स्वीकृति जे जे होस् गरेकै छैन, त्यो मान्नलाई ऊ बाध्य छ? बाध्य छैन भने संवैधानिक परिषदको काम कर्तव्य र अधिकार कसरी पुरा भयो त? त्यसैले गर्दा यो निरङ्कुशताको अर्को धोतको हिजो राजाको पालीमा पनि संविधान बमोजिम बाहेक राजाले पनि हुकुम गर्न पाउँदैन थियो।
भनेको वकिल साहब, यो बाले नेतृत्वको सरकार जसरी आरोप के लाग्न थाल्यो भने यो निरङ्कुशताको बाटो अझ सक्यो भने त फाँसीवादकै शैलीमा बाले नेतृत्वको सरकार अथवा बाले स्वयं पनि अगाडि बढेका छन् भनिन्छ होइन आरोप लगाउनेहरूले त।
लक्षण त त्यस्तै त्यस्तै देखियो।
लक्षण त्यस्तै त्यस्तै देखियो एक। र अर्को कुरा के हो भनेदेखि यो सुकुम्बासी बस्ती भत्काउने सत्काउने जे जे काम कार्यवाही गर्नुभयो होला, त्यसमा 6-6 वटा चर्च रहेछन् नि, यो त सार्वजनिक भएन। अनि त्यो चर्चहरू बनाउने कोनी के गर्ने, अनि तपाईँ डिप स्टेटको कुरा त तपाईँ आफै गर्दै हुनुहुन्छ होइन? देशलाई चाहिँ शक्ति राष्ट्र, दुईवटा शक्ति राष्ट्रको बिचको हामी त डिप स्टेट हौँ भन्ने कुरा तपाईँ आफै गर्दै हुनुहुन्छ। अनि तपाईँहरूको युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलको प्रोडक्ट जे जे छन्, अनि त्यसको बराबरमा अब अर्को चिनियाहरूले पायोनियर युथ काउन्सिल बनाएका छन् भनेदेखि तपाईँहरूको कुन चाहिँ काम, तपाईँको 2 केजी सुन त्यसको स्रोत देखाउनुहोस् त, भन्नुहोस् त नेपाली जनतालाई।
पायोनियर
अनि तपाईँ जो सम्पत्तिको स्रोत त्यो देखाउनु नपर्ने होला। सुकुम्बासी बस्तीमा हुकुमबासी छन्, यसमा विवादै छैन, हुकुमबासीहरूलाई निकाल्नुभयो ठिक छ, तर के हो भनेदेखि सुकुम्बासीहरूको बन्दोबस्त आदि इत्यादि गर्नका लागि तपाईँले के चाहिँ काम गर्नुभयो होइन?
ठिक छ, पहिला व्यवस्थापन गरिनु पर्थ्यो।
त्यसलाई व्यवस्थापन गर्ने जरुरी कुरा त तपाईँ छोडिदिनुहोस्। अहिले संवैधानिक परिषद र त्यो सहकारी ठगीको लागि चाहिँ अध्यादेश ल्याउँदै हुनुहुन्छ। जनतालाई बन्दोबस्त व्यवस्थापन गर्न चाहिँ जरुरी छ, तपाईँलाई त्यो चाहिँ कुराको बारेमा तपाईँको ध्यान कहाँ छ? यसै कारणले गर्दा
तर त्यहाँ केही हृदय विदारक केही दृश्यहरू पनि देखा परे सुकुम्बासी बस्तीमा होइन।
हो
भलै यहाँले पनि भनिसक्नुभयो, हामीले भन्दै आएका छौँ सुकुम्बासी बस्तीमा समस्या थियो होइन, यद्यपि भलै हरेक बर्सातमा समस्या हुन्थ्यो, डुबानमा पर्थ्यो, या त्यहाँ वास्तविक सुकुम्बासीलाई अझ उत्पीडनमा राखेर त्यहाँका हुकुमबासीहरू त्यहाँ कब्जा जमाएर एक किसिमले अझ सुकुम्बासीलाई नै कोठा भाडामा दिएर आफूले जग्गा कब्जा गरेर त्यसरी बसेका थिए। उनीहरूलाई कारबाही, उनीहरूलाई त के अरे डोजर मात्रै होइन कि उनीहरूलाई कारबाहीको दायरामा पनि ल्याइनु पर्दछ, यसमा दुई मत छैन। तर त्यहाँ जसरी केही नभएका भूमिहीन सुकुम्बासीको बस्तीमा जसरी उहाँहरूले त्यत्रो मिहिनेत गरेर एउटा सानो टहरा बनाउनु भएको छ, छोराछोरी छन् त्यहाँ, कोही सुत्केरीहरू छन् होइन, वृद्ध वृद्धाहरू अपाङ्गहरू छन्, बिहान गएर माइकिङ गरौँ तपाईँहरू हटाइहाल्नुहोस् भने पछिपल्ट बेलुका गएर डोजर लाग्या परिस्थिति छ। त्यो रुवाबासी त्यो कोलाहल हेर्दा नि साँच्चीकै राज्य छ त भन्ने अब
होइन। अब फेरि अर्को कुरा के हो भने लोक कल्याणकारी राज्य व्यवस्था भन्छौँ हामी, अथवा यी संविधानहरूले जहिले जहाँसुकै त्यही कुराले। तपाईँले लोक कल्याणकारी काम के गर्नुभयो? अहिले सुकुम्बासी बस्तीमा रहेका सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कुरा आजदेखि हो। राजा महेन्द्रको निर्दलीय शासन व्यवस्थामा भूमि सम्बन्धी ऐन 2021 ल्याएर अबदेखि त्यो जिम्मेदार पटवारी अथवा मुखियाहरू, पहाडतिर मुखिया र मधेसमा जिम्मेदारहरूका हजारौँ बिघा जमिनहरू तपाईँले ती जिम्मेदारहरूबाट खोस्नुभयो र 25 बिघाभन्दा बढी राख्न पाउँदैनस् भन्नुभयो। अहिले त भूमि सम्बन्धी ऐन संशोधन गरेर 10 बिघामा झार्नुभयो। त्यो हजारौँ जमिनदारहरूको अथवा ती मुखियाहरूको जग्गा जमिन खोसेर तपाईँले के गर्नुभयो आजसम्म? सबै त्यसलाई के अरे भूमि सम्बन्धी आयोग बनाउनु भयो, कोनी के सुकुम्बासी समस्या समाधान आयोग बनाउनु भयो, सबै तपाईँका पार्टीका राजनीतिक दलका मान्छेहरूलाई भर्ना गर्नुभयो। र हामीले कुरा गरिसक्यौँ हुकुमबासीहरू के के गरेर बसेका रहेछन् र तिनीहरूकै पार्टीका मान्छेहरू राख्थे र त्यो कहिल्यै समस्या किन समाधान नगर्ने भने त्यो समाधान भयो भने त फेरि राजनीति गर्न पाइएन, भोट ब्याङ्क भएन, राजनीति गर्न पनि पाइएन, भोट ब्याङ्क पनि भएन।
भोट माग्न पाइँदैन।
अर्को कुरा के भने मुलुकको कोषबाट लुट्न पनि पाइएन। कस्तो रहेछ त हामीले हेऱ्यौँ नि, 23-24 गतेको जेनजीको आन्दोलनमा डढेर खरानी भएका गाडीहरूको पनि पेट्रोल र डिजेल त लिनु हुँदो रहेछ नि त। अहिले त्यो हटाइयो घटाइयो जे जे भन्दाखेरि कस्तो रहेछ राज्य प्रणाली, त्यही राज्य प्रणाली होइन। फेरि अर्को कुरा, अहिले तिनीहरूको बारेमा विचार गर्ने, चिन्ता गर्ने, अपाङ्ग छन्, बालबालिका छन्। म त त्यो एउटा पशु, त्यो कुकुर बिरालाको पनि कुरा गरिरहेको छु। त्यो एउटा कुकुर घुमी घुमी त्यो त्यही नै गएर बसिरहेको छ। भन्नुको अर्थ तपाईँले त्यो चराचर जीव जगतको बन्दोबस्त गर्नु पर्दैन। अनि मन्त्री परिषद चाहिँ 15 सदस्य अथवा मन्त्रालयको सदस्य घटाउने, तपाईँको आफ्नो निजी सचिवालयमा चाहिँ 20-25 जना भर्ना गर्ने, कहाँ कहाँका मान्छे ल्याएर भर्ना गर्नुहुन्छ, तिनीहरूको योग्यता दक्षता के छ? त्यत्रो प्रधानमन्त्रीको निजी सचिवालयमै 20-22 जना मान्छे हुने, 20-25 जना मान्छे हुने हो भने मन्त्री परिषद किन छ? यसैले निरङ्कुशताको द्योतक त यो निर्दयीपन र फेरि यसमा सेनाको चासो
मैले त्यो जोड्दै थिएँ, जस्तो बालेन नेतृत्वको सरकारलाई वा बालेनमाथि तानाशाहको अथवा निर्वाचित तानाशाह इलेक्टेड डिक्टेटर बन्दैछन् है बालेन शाह, वा यिनले चाह्यो भने यी सेनाको ब्याकअपमा फाँसीवाद नै चाहन्छन् नेपालमा भन्ने पनि टिका टिप्पणी भइरहँदा त्यसको ठ्याक्कै ब्याकअपमा सेना एकदमै त्यो गाउँघरतिर पिठ्यौको भाइ भन्छन्, एउटा उखान छ क्या, पिठ्यौको भाइ हो नि जे भने पनि जे जस्तो अवस्थामा पनि साथ दिने भन्ने हुन्छ नि। ठ्याक्कै सेना अहिले त्यसरी नै लागेको देखियो। सुकुम्बासी सिंहदरबार जनाउँदा मौन बसेको सेना सुकुम्बासी बस्ती हटाउने कुरामा ब्याकअपमा उभियो। यति मात्रै होइन, अहिले विवरण पनि सेनाले मागिराखेको छ। यो कसरी?
हो। यसै कारणले गर्दाखेरि डिप स्टेटवाला कुरा गर्छौँ हामी, होइन? अब बफर जोन, अहिले एमसिसी एसपिपी पारित गर्ने नगर्ने कुरा र अस्ट्रेलिया र अमेरिकाको सेनाहरू आएर हाम्रो मनाङ मुस्ताङमा जे युरेनियम खाने जे गतिविधि छ र भदौ गएको भदौ 22 र 23 र 24 गतेको घटनामा प्रतिनिधि सभा विघटन गर्ने अधिकारै नभएको, संसदको सदस्य नभएको मान्छे प्रतिनिधि प्रधानमन्त्री नै हुन नपाउने कुरालाई प्रधान सेनापतिको पहलमा यो सबै काम कुरा गरिसक्ने र अहिले बालेनले जे कुरा गरिराखेको छ यो त महान काम गरिराखेको छ, अथवा यो सुदन त मेरो जेठो छोरा आदि इत्यादि यो काम कार्यवाही जे भनिराख्नु भएको छ, तपाईँको बारबरा फाउन्डेसन लगायत यो अमेरिकी र भारतीय
युरेनियम प्रशोधन सेना पनि त्यसैको मतियार बनिरहेछ होइन त वकिल साहब?
अब भन्नुपर्छ, त्यस्तो देखिन्छ, होइन भने हाम्रो देश
सेनाले यतिसम्म पनि भन्यो कि विज्ञप्ति जारी गरेर मेरा विरुद्ध नबोल, टिका टिप्पणी नगर भनेर भने हेर्नु त, कुनै पनि देशको सेनाले धम्क्याउँछ पाउँछ?
होइन जे होइन। त्यसैले जनताले सार्वजनिक रूपमा जे देखे त्यो त भन्नु पर्यो नि। र
लोकतन्त्रमा छौँ, लोकतन्त्र भनिरहँदा सेनाको आलोचना गर्न नपाइने हुने हुन्छ, राष्ट्रपतिको त आलोचना गरिन्छ।
एकैछिन लोकतन्त्र पनि छोडिदिनुहोस्, तन्त्र जुनसुकै होस्, निरङ्कुश तन्त्रै सही, देश चाहिँ हाम्रो हो नि। नेपाल भयो भने लोकतन्त्र, निरङ्कुश तन्त्र, राजतन्त्र, गणतन्त्र, के के त सबै तन्त्र छन्। नेपालै रहने कि नरहने भन्ने अहिले त अमेरिका र भारत नेपालको स्रोत अथवा बुद्धि, वर्ग, ताकत, क्षमता, औकात, भूमि जे जे प्रयोग गरेर हुन्छ, चीनको शक्तिलाई तह लगाउनका लागि नेपालको भूमि प्रयोग गर्ने गतिविधिमा छन् भन्ने कुरा त तपाईँले अस्ति बफर स्टेट भनेपछि पनि देखाउनु भयो नि त। र अहिले अब चीनले अनि फेरि अब अर्को निकाल्यो कि तिमीले अमेरिकन युथ काउन्सिल भन्ने जस्तै युथ पायनियर प्रोग्राम।
युथ पाइनर,
अब नेपालका युथहरू केही अमेरिकन केही चाइनिज, अनि त्यहाँबाट के भने अनि बारबरा फाउन्डेसन अनि टिबेटियनहरूलाई नागरिकता दिने।
कोही युथ काउन्सिलमा कोही पाइनरमा, भोलि भारतले निकाल्देला एउटा।
यी सम्पूर्ण कुरा गर्दा नेपाली नागरिकले बोल्नै नपाउने गतिविधि गर्ने हो भनेदेखि अहिले तत्काल गर्नुपर्ने के? तपाईँले यो बेहाल बनाएर सडकमा जे सुकुम्बासीको घर टहरा भत्काउनु, त्यसको त्यो हुकुमबासीहरूलाई हटाउनु, त्यो जे गर्नु, तर ती सुकुम्बासीको व्यवस्थापन गर्ने कुरा चाहिँ तपाईँको आवश्यक विषय थियो कि अहिले यो संसद अधिवेशन अन्त्य गर्ने चाहिँ तपाईँको अधिवेशन थियो भनेदेखि तपाईँले वास्तवमा नेपाली जनताले जुन विश्वासका साथ गएकाहरू, यसको अर्थ गएको काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी भ्रष्ट पतित यिनीहरूको त तुलनै हुन सक्दैन, कुरै नगरौँ।
ठिक थिए भने होइन।
तर तपाईँ दुई तिहाई भएर आउँदा आउँदै तपाईँ दुई तिहाईले गरेको सरकारले गरेको काम कार्यवाहीमा
ले सिंहदरबार जल्दा किन नआएको भनेर प्रश्न के अरे जनस्तरबाटै उठिरहँदा जवाबमा भन्यो, हामी त्यत्तिकै सडकमा जाने संस्था होइन नेपाली सेना, मन्त्री परिषदको सिफारिस वा राष्ट्रपतिले परिचालन नगरेसम्म कसरी आउँछौँ हामी भनेर तर्क गर्यो।
एकछिन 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 होइन, यसमा अझै अर्को गम्भीर कुरा छ।
अहिले चाहिँ कसले पठायो?